दिन्थे भन्छ खा।
भोटको बारेमा डिस्कस हुँदैछ यहाँ चाहिँ।
कहिले अगाइनस् त? खाने त हो नि।
ल।
बाउले पूजा गरे जस्तै।
साँझको समय गाउँमा चाहिँ
बाउले यस्तो गरेर।
आगोमा खाना पकाइन्छ। भोटको बारेमा डिस्कसिङ।
खा, अझै खाइसक्नु।
के के जातिमा चाहिन्छ अरे, अब आफूलाई अधिकार नि, अनिदेखि नि।
एउटाले मात्रै दिएर के गर्नु?
जाने
भरे बुढीले त लाउँदैन अहिले, मन ऊ छ भने, अनि त्यो घरमा यसो गर्ने छ भने उसको आइरे बाहिरले हाल्छ, अनि एउटा त्यति त हो नि। पोहोर परार उहाँ उसमा बेलबारीमा तल बजारमा तिनवटा तिनवटा हालेछ अरे, एउटा उसको, एउटा उसको, यसो आउडे बाउडे गर्ने दुईवटा मान्छे, त्यसले बुढीले नै हाल्दैन अरे। थुक्क, आफ्नै बुढीले त हाल्दैन, एउटा राँगो र ऊ मात्रै खायो। 10 किलो, 20 किलो कति कुखुराको मासु र एउटा राँगो काटेर खानुपर्छ भने भोट काट्नु उठ भनेर भरे भोट काट्नु रे उठेको के हो, भरे त तिनवटा पो आइरहेछ अरे। उसो यसो दाउरे गरेको त्यो मान्छे थियो होला नि त, त्यसले हाल्दैन, बुढीले नै हाल्दैन अरे। अनि जो हाल्नेलाई कसले हाल्छ, हामी त हाल्दैन भनेर बुढीले पनि हालेन, मैले त भन्नु नि, हालिदिनु। मेरो टाउको चढेको र मेरो टाउको चढेको हार्नेमा के गर्नु होइन?
अँ त।
यो चाहिँ अब यहाँ यो भाउनेमा, नेपालको भाउनेमा मकै पोल्ने खुट्टाहरू यहाँ छ है। खुट्टाहरूको मकैहरू खाइयो पोलेर।
जाँदिनँ उसमा त।
हरियो मकै यहाँ चाहिँ उख पाउँछ। अनि यहाँ चाहिँ नरिवल पानी, साग,
एउटा एउटा।
मकैको चेप्ला, सिमसाग, हरियो मकै, सब्जीहरू। सबै तरिकाको पाउँछ यहाँ चाहिँ।
हेर्नु पऱ्यो के के पाउँदो रहेछ।
पानी, नरिवल 150, 100 रुपियाँ, मकै 50 रुपियाँ घोगा। के रहेछ त्यो चाहिँ? हाँ? यो चाहिँ सक्खर मकै, यो मकै खाइयो, अब चाहिँ राख्ने हो। थुप्रो छ त, हाँ? त्यत्रो। तिन झोली छ यहाँ, उता पनि छ। जुस पेल्दै हुनुहुन्छ आमा दाजुले। बल्ल च्याउनु पऱ्यो मकै। यहाँ चाहिँ हाइवे पानीहरू, यहाँ चाहिँ चटपटी सटपटी पनि यसो पाउँछ, भुजिया सुजियाहरू। नेपालको अहिले जुस पनि बनाइदिनु भयो, अब टक्क जुस पनि पिउनु पऱ्यो। अनि आजलाई चाहिँ यति नै। ल धन्यवाद दाइ। 50 रुपियाँ भन्नुभयो नि, टक्कै 50 रुपियाँको जुस चाहिँ यति धेरै नै पाउँछ यहाँ।
अर्ग्यानिक।
अर्ग्यानिक। दाइ बनाउँदा यहाँ हुन्छ, साह्रै ज्यादै दिनुहुन्छ है, सबैजनाले यहाँ खानु होला। गाईहरू यहाँ पर्खिरहेछ खानाको लागि। थाकेर खतम भयो।
सिकुटी त नि लक्ष्मीमार्गमा राम्रो पाउँछ अरे।
सिकुटी लक्ष्मी मार्गमा हेरौँ न अब।
कसरी केजी पर्छ?
राणा होटल खै कसरी केजी पर्छ त्यो थाहा भएन।
राणा होटलमा राम्रो पाउँछ।
राणा होटल एकदम राम्रो। हामी त्यहाँ खाँदा त्यहीँ सुकुटी त्यही ल्याएर खान्छौँ, राम्रो क्या। अन्त खाएको म त मेरो
के छ तपाईँ? ए यसो।
त्यहाँ चाहिँ राम्रो पाउँछ क्या, किन
यो दाउरा चाहिँ मारिराख्नुहुन्छ कि अब तपाईँहरू जानु?
मार्नुपर्छ नि।
फेरि भोलि चाहिँ यहीँ हुन्छ नि आगो बाल्ने कुरो अब फुकिराख्नु परेन, पहिला हुन्छ है।
भोलि फेरि बाल्नुपर्छ।
के भन्छ, कुन चाहिँ होटल नि के भन्छ?
राणा।
के चिज छ हेर्नुहोस् है यहाँ।